सनाई बजाउने खाँचो थियो, ठ्याक्क आइपुग्यो यहाँ भाइ बुहारीको बिहेमा।
कसको?
आयो होइन हौ, सनाई त होइन, नरसिंघा। कसले बजाउँछ त नरसिंघा चाहिँ?
सनाई फुक्ने
नरसिंघा बिना हुन्छ, सनाईले बाटा सब टिप्छ के?
पहिला कसी तल सुन्टीको जवाइँ पो त, जवाइँ कि भेना पो त?
भेना।
खै, खै कत्रो छ सनाईको?
आज त सनाई पो भिडाएको।
सनाई फुक्ने खै कत्रो छ?
अनि त्यत्रो सुन दिएर अनि आफ्नै घरकै भेनाले उडाइदिएछ, अनि त
अब यो आलो पालो गर्नु पर्यो नि त।
माइती राजाले
कत्रो छ निकालेर बजाउनु।
म्युटमा भाग्यो।
दिदी पनि म्युटमा, यता दिदी र भेनै
म्युटमा। सनाई छ, देखाउनु त, म फुकिदिन्छु। नजाने पनि
पे क्यामेरा।
Yukso koni niwa ogolung perkhate ye dai chok dai chok.
Ampumlo netaga osa liye to yo.
आज कति हाँस्ने यार।
खन तलक त नेने नै फेरि।
बिचरा माइतीहरू हुनुहुन्छ है सोल्टी।
हो र, असै ओमिको।
उत्तर दाजुको कुरा चाहिँ साह्रै गजब लाग्यो है मलाई। भेट्ने बित्तिकै बानछान गरिहाल्नु भयो त, छेकथुन।
सुहाउने पनि उनीहरू नै हो।
लक्ष्मी बहिनी, लक्ष्मी बहिनीले
नसुहाउने जोडी म खोज्दै खोज्दिनँ कि, नसुहाउने भए त मैले अघि नै नाइ नै भन्थेँ, म त्यसो साइनै नगर्थेँ। सुहाउने जोडी भएर पो यसो साइन गरेपछि त ए मलाई माया गर्छ भन्ने मान्छे थाहा पाएपछि मात्रै हो नि त मैले साइन जोडेको।
त्यही त नि।
साह्रै राम्रो गर्नुभयो, बधाई नि हौ।
अनि म नभएको भए त त्यही फेरि तल राइनी रेजीसँग डिस्कस हुन्थ्यो, तपाईँलाई पो समस्या त नि।
यतिको
दुईजनाको पुसै अरे, पुसै, दुईजनाको पुसै, दुईजनाको पुसै।
अहिले पो बुझेँ।
दुईजनाको समस्या त तपाईँले पो हल गरिदिनु भयो त।
अनि मैले चाहिँ दुईजनाको समस्या हल गरेको दाजु।
हल गरिदिनु भयो। होइन, तपाईँ कति बुझ्ने मान्छे हो।
अनि नत्र अघि यो बान्जी कति डराइरहेको थियो। बान्जीले के मेरो नेटले काम गर्दैन भन्दै के के कुरा गर्दै थियो, बल्ल अहिले तल आयो नि त।
माइला, माइला औरत धर्ममा रहेछ कि।
उत्तर भाइ धर्मती हो।
उता बान्जी र तपाईँ दिक्क, यता हामी पनि दिक्क क्या।
नबोल्नु परेको मजाले बोल्दो रहेछ त नि। छ्या। आज अनि त मामा है नेट नचलेको बेलामा के सुन्छु सुन्छु यो कानले।
अनि अघि त कम टेन्सन थियो बान्जी, मै बान्जीको म समस्या बुझेको नि, यसो नेट पनि थिएन, फेरि यता अर्को बधाई आएर तल अर्को फुपाजु बोलाएको बोलाएकै, बान्जी कस्तो तनावमा थियो।
यस्तो उत्तर भाइ, लक्ष्मी बहिनी नआएको भए यो कुरै आउँदैन थियो। लक्ष्मी बहिनी आएकोले यो कुरा आएको।
त्यही भएर मैले नि समस्या हल पो गरौँ भनेको छु। फेरि आउँछ बाउजू अरे, बाउजू अरे, बेना के के कुरा गर्छ यार, म त
यो समस्या हल भन्दा पनि यता सुन भाइ, यहाँ सुन भाइ। ओ उत्तर, ओ उत्तर।
लाग्यो बेला फेरि टेन्सन है।
यो समस्याको समाधान होइन क्या, यो मौकामा चौका भन।
होइन, मौकामा चौका भन्दा पनि त्यस्तै हो, सबैको समस्याको हल गर्ने हो।
यतिको गाई कराले पाउनु भनेको त हातमा, दुईटा हातमा लड्डु भने जस्तो हो त नि कुरा।
फेरि एउटा आएर बाउजू अरे के अरे भन्छ, बाल कति हँसाएको
कुरा बन्द गर्न थाल्यो।
होइन, बुहारी ठिक छ, यताउता हुनु सक्छ।
आयो।
आज लास्टै हाँस है।
होइन, म नआएको भए त यस्तो हाँसो त नचल्थ्यो होला नि, म आएँ कि।
हो नि, साँच्चै।
त्यही त, तपाईँ त मेरो जिन्दगीमा पहिलोचोटि हो नि यस्तो राम्रो मान्छे पाएको, आएको पनि पाएको पनि पहिलोचोटि।
मैले पनि हो।
यति मुस्कान चम्केपछि त नि हाम्रो जिन्दगीभरि मुस्कानै मुस्कान हो।
अन्त जिन्दगीमा एक दिन पनि आँसु झार्नु पर्दैन कि। तपाईँ र मेरो जिन्दगीमा एक दिन पनि आँसु झार्नु पर्दैन।
हाँसो, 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 आँसुको त कुरै नगर, आँसु र दुःखको त कुरै नगर।
अन्त हो त, कति दामी, मन पनि मिल्छ रहेछ हौ है।
त्यही त।
होइन, सबै मिल्छ के। एकचोटि चुप्पा खानु त अघिको जस्तै कति सुहाएको थियो के। अघिको चुप्पा साह्रै राम्रो देखिरहेको थियो।
अब अहिले एकछिनमा अब अलिक हाँसिसक्यो। उहाँले गालै ल्याउनु भएन नि त, न त गाला ल्याउँदा त गालिदिन्थेँ नि त मैले।
आज साँच्ची मामाको लक्की दिन रहेछ है। मामा, आज तपाईँको लक्की दिन, एकदम लक्की दिन रहेछ क्या आज।
कसम, आज त मेरो
हँसायो पुरा आज तपाईँले।
एकदम हो। अब मेरो रातभरि
मेरो टेन्सन पनि साफ गरिदिनु। मेरो टेन्सन पनि साफ
गरिदिने। भाइ त यत्तिको बोल्ने त थिएन है, जाँड खाएर आएको जस्तो छ उनले।
बान्जीको टेन्सन साफ गरिदिएको भन्छ घरि।
माइलालाई खुट्टा
दुईजना लडाइँ खेल्थे अरे उहाँले, टेन्सन साफ।
दिदी बहिनी लडाइँ चाहिँ नखेल्थ्यौँ तर तपाईँले नै अब यसो सम्हाली
बुद्धि कति बुझ्छ कि के अब? मेरो बान्जीलाई कति तनाव थियो भन्छ अझै मलाई। छ्या, आज चाहिँ मजाले हँसायो मामा तपाईँले त, लास्टै हँसायो।
अनि अघि कुरा सुन्दा नै त्यस्तो थियो, अनि अहिले नि अनि के पो गर्नु? उता अनि शमशेर दाजुले पहिला साली साली भन्दै हुनुहुन्थ्यो, अब सोल्टिनी तपाईँको बनेपछि त म त ढुक्क भएँ नि त।
भाग्यो।
शमशेर दाजुले
बुहारी त भाग्यो त भाइ।
छ्या, आज त लास्टै मामाले हाँसो कुरा गर।
कहाँ बौलाएको? कहाँ बौलाएको? बौलाएको होइन होला।
होइन होला, नेटले जार्यो कि न। उयो आयो नि अब। खाना खानु आयो होला, अघि त्यहाँ खाना खानु आएको छैन भन्दै थियो।
ठिक छ।
कहाँ बस्छ त्यो दिदी चाहिँ कि बहिनी चाहिँ?
छ्या, कति हँसायो आज त यो।
बुहारी बन्नु न।
कहाँ बस्छ बुहारी चाहिँ भाइजी?
उस कोठामा नि हजुर, कहाँ बस्नुहुन्छ?
पुङ्न पुछारको बुहारी कहाँ बस्छिन्?
पुङ्न पुछार।
ऊ रिसाएको।
आए गए नभनिकन जाने आउने त्यो बुहारी कहाँ छिन् तिम्रो?
मलाई अघि एउटा आँखा जिम्काएर म जान्छु भनेर मलाई ऊ दिइसक्यो के, मैले बुझेँ भने भइहाल्यो।
ठिक छ, ठिक छ, पिर नगर्नु, पिर नगर्नु। अहिले उहाँको काम थियो के, काम भएर गएको हो, आइहाल्नुहुन्छ।
त्यही त मामा।
आज नभए नि भोलि।
होइन, एउटा आँखा जिम्काएर जानु पनि मैले बुझिसकेँ ऊ जान्छ भनेर।
हेर कति बुझ्ने फेरि उहाँ।
दियो।
आयो, छ्या, आज चाहिँ लास्टै हँसायो।
हँसाएछ होइन, बान्जी खुसी भएको त्यहाँ, अनि बल्ल बान्जीको समस्या गरिदिएर।
कति बुझ कि मामा के बान्जीको समस्या बुझिदिने।
अनि
पुरै पुरै उहाँले त।
अनि मामा भनेको त आमा बुवाको उस दोस्रो हो नि त, त्यही भएर सबै बान्जीको समस्या बुझ्छु नि म।
पुरै बुझ्ने।
रमाइलो भयो।
हजुर, भदैनी।
बुझ्नुभयो नि मामा, त्यस्तो बुझाकी छ मेरो।
एकदम बुझाकी हुनुहुँदो रहेछ। अनि यस्तो बुझाकी मामाको भदैनी झन् कति कुरा बुझ्नुहुन्छ। म खुसी छु।
अनि यता पनि तपाईँको छेउको भाइ बधाई है, बधाई है तपाईँको।
मलाई दाइ भन्ने।
भदै, हेर त,
मामा ससुरा हो, मामा ससुरा।
ए,
मामा ससुरालाई।
उसै है,
तपाईँले मेरो समस्याको हल गरिदिनु भयो नि यति मजाले। त्यो चाहिँ स्वाद लाग्यो मलाई।
म चाहिँ पुसैको हँसाइले पनि।
ल लिखाउ छ नेन भन्ले नेन हो दाजु सर।
होइन, यता पुसैको कुरा सुन्दैछु। पुसै वास्तविक पुसै नै हो कि टिपी ल्याएको पुसै हो भनेर
सोच्छु। टिपी लगेको पुसै है?
होइन, अब यो लाइभ, टिकटक लाइभ यो त कहाँबाट साइडमा कहाँ पुग्छ पुग्छ। अघि त्यो कहाँ नचिनेको, कहाँ कहाँ कोहीको हो बुहारी भन्ने जस्तो कि।
आक्कै, आज साह्रो हाँस्यो।
वाताम वाताम नकु।
आज त हाँसै आयो, हाँस्दा हाँस्दा।
होइन, अलि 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 गर्दै पुम्चिन मजाले नेन्ने रहेछ नि हौ। आक्कै नेन्ने रहेछ।
बिस्तारै पाराले बोल्नु त।
अझै पुसै चाहिँ वास्तविक पुसै हो कि दिदी?
होइन हौ।
टिपी ल्याएको पुसै हो, टिकटक।
टिपी ल्याएको पुसै हो। टिकटक लाइभबाट टिपीले। यो त यस्तो रहेछ नि, यो त दिदीकोहरू पनि फेरि यो त मास्टर माइन्ड रहेछ त नि। अब डार्लिङ भने जस्तो हो नि त पुसै भनेको त अब।
अनि अघि नै कुरा बुझ्नुपर्छ नि, त्यो कुलुङ्रा अनि
त्यही भएर त मामाले
त्यहाँ कति उ भएपछि नै मैले त
बुझिसकेँ। त्यही भएर त मामाले कुरा बुझिदिएछ।
पुसै, ए पुसै, ए पुसै। कसले भनेको आम थप्पन मुसै।
टिपी ल्याएको बिकेको कोन तोक्ने बल्लै। टिपी ल्याएको मापी भन्ने रहेछ कि?
आउँदैछ, फेरि मचिन्द्र आउँदैछ।
म सोच्दैछु क्या, यहाँ 6 नम्बरे पनि भनेको छ, फेरि यता पुसै नि भनेको छ। कहाँबाट सोचेँ मान्छे क्या।
फेरि मेरो अनि मेरो हुनेवाला छ, अनि मेरो ऊ चाहिँ फेरि गएर अर्कोको पुसैको छेउमा बस्नु भएको छ।
म माथि नै गइदिन्छु कि माइला।
हो, लु, लु, फुलमाला चढाइदियो यो कुकुर कुकुर्नीहरूलाई।
फेरि बान्जी, फेरि बान्जी त नपुग्छ है,
फेरि बाबा, कुकुर कुकुर्नी त नभन्नु न हौ, होइन, कमसेकम।
को बेला चैतमा बिहे गर्नेहरू अनि कुकुर कुकुर्नी।
होइन, उत्तम दाइले त
पुरै। यता सुन्नु न, सरसल्लाह मात्रै हुँदैछ नि त, बिहे त गरिहालेको छौँ नि त, सरसल्लाह मात्रै गर्दैछौँ। वैशाखमा बिहे त गर्छौँ।
गरिसक्यो या बिहे भएको छैन भन्छ यहाँ।
नसुर्ताउनु न, चैत पनि जानै लागेको
छ त हौ। नमस्ते भनिसकेको छु मैले।
Ani khepmen lon kan, amni pumlu kho manam ko amni mer tuwe manti.
अब चैत त छिट्टै जान्छ, चैत जान लागेको वैशाख आउन लाग्यो, त्यही भएर अब तर्खर गर्नु पर्यो नि हामीले।
यस्तो के सुरु त भर्खरै अब भर्खर आजदेखि भेट भइँदैछ, यसो मन परापर आजदेखि हुइँदैछ। अब भोलि युट्युबमा कल गरेर बोल्दै बोल्दै जान्छौँ। अनि वैशाख जब वैशाख लाग्छ कि यहाँ हाम्रो टाइममा नै आएर
भेटको
अर्को वर्षलाई हेर्नु त यहाँ बुहारी।
अर्को वर्ष
एनिभर्सरी त आजकै दिन मनाउँछ होला नि चैतमा।
अर्को वर्ष
एनिभर्सरी नै भने चैतमा बिहे गरेको।
चैतमा बिहे गरे त फलिफाप पो हुन्छ हौ, अरू बेला बिहे गरेको पो फलिफाप हुँदैन। चैतमा बिहे गर्नुपर्छ कि चैतमा कि चाहिँ कार्तिकमा।
खरो महिनामा बिहे गरेको कडा हुन्छ।
भेट्ने बित्तिकै झ्यापझुप गरिहाल्नु पर्छ।
जन्ती चाहिँ हामी पनि आउनु पाऊँ है।
अनि भेट्ने बित्तिकै त झपझुपै गर्ने हो त, त्यो राखिहाल्यो भने त बाह्र बिच कता भाग्छ भाग्छ।
थोक नै सुकिजान्छ।
ए प्रभु, थोक सुक्यो भने तेल।
मच्छिन्द्र सोल्टीको आशा त्यसको।
तोरीको तेल।
मच्छिन्द्रको आशा।
अलिक
कम।
अलिक नेम ने नला त, अलिक खोइ मान्ने उसे सोइसे।
नैके, नैके भदैनी नेन्बो बोला।
मचिन्द्र, ए मचिन्द्र, ए मचिन्द्र, ल यसको के से उसे हावामा दुम्कियो उरा।